जिल्ला अदालत काठमाडौँद्वारा निवर्तमान सभामुख कृष्णबहादुर महरालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश, दिल्ली बजार कारागार चलान। रौतहटको राजपुर बमकाण्डका आरोपी सांसद मोहम्मद अफ्ताब आलम विरुद्ध मुद्दा दर्ता, 3वटा मुद्दा सरकारी वकिल कार्यालयमा दर्ता। सचिवालय बैठकले प्रदेश प्रमुखको नाम सिफारिस गरेसँगै नेकपाभित्र असन्तुष्टि बढ्यो। वरिष्ठ नेता माधव नेपालले लेखे note of dissent. Bajhang Kalanga hydro पावरको सुरुङभित्र फँसेका 3 मजदुरको मृत्यु, अर्का एकजनाको खोजी कार्य जारी। अनियमितताको आरोप लागेका राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठमाथि छानबिन गर्न समिति गठन, श्रेष्ठको पद स्वत निलम्बनमा। प्रदेश प्रमुखहरूलाई हटाउने सरकारको निर्णय स्वाभाविक भएको सत्तारूढ दल नेकपाका महासचिव विष्णु पौडेलको भनाई, संवैधानिक प्रक्रिया अनुसार भएको जिकिर। सन्तुलित परराष्ट्र नीतिकै कारण नेपालप्रति विदेशी आकर्षण बढेको परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीको भनाई, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्न वर्तमान सरकार सफल भएको दावी। मोरङको शान्तिचोकमा भएको दुर्घटनामा डाक्टर र नर्स रहेका बाबु छोरीको मृत्यु, बस र चालक प्रहरी नियन्त्रणमा। हरेक घर ऊर्जा घर अभियान सञ्चालन गर्ने सरकारको तयारी, सरकारले विशेष नीति तथा कार्यक्रम अघि सारेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको दावी। निर्वाचन आफ्ना एजेन्डा स्थापित गर्न उपयुक्त माध्यम भएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई, सबै दललाई सहभागी हुन आग्रह। पर्सामा भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु, मृत्यु हुनेमा पर्साकै 21 वर्षीय रविन्द्र पासवान। सेयर बजारमा आकर्षक लाभांश घोषणा गरेका कम्पनीको कारोबार उच्च, कारोबार परिसूचक नेप्सेमा कुनै उतार चढाव देखिएन। नेपाली क्रिकेट टिमसँग इङ्ल्यान्डको मेरिलिबोन क्रिकेट क्लब एमसीसी 5 विकेटले पराजित, 202 रनको लक्ष्य 38 ओभरमै पुरा। भारतको श्रीनगरमा ग्रेनेड हमला, एकजनाको मृत्यु, 15 जना घाइते। र दिल्लीसहित उत्तरी भारतमा वायु प्रदूषणको मात्रा उच्च, भिजिबिलिटी कम हुँदा सयौं उडान प्रभावित।